आगामी निर्वाचनमा अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, प्राप्त केही सूचना अनुसार बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछानेको नेतृत्वमा छ त्यही पार्टीसँग मिलेर अगाडि बढ्ने कुरा भित्री छलफल भइरहेको छ। मेयर बालेन्द्र शाहको टिमले भित्री मनसाय यो बनाइरहेको छ कि यदि हर्क साम्पाङदेखि कुलमान घिसिङसम्म राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नयाँ भनिएकाहरू मिलेर जानुको विकल्प छैन भन्ने लक्ष्य अथवा त्यो खालको निष्कर्षमा मेयर बालेन्द्र शाह देखिन्छन्। उनको टिम त्यही अनुसार कसरतमा रहेको छ। पछिल्लो जेनजी आन्दोलनपछि राजनीतिमा आउनको लागि बालेन शाहको टिमले भित्री रूपमा छलफललाई अगाडि बढाइरहेको छ र यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यही नामबाट अगाडि बढ्न सक्ने, यद्यपि कतिपय अभियोगमा अहिले कारागारमा रहेका रवि लामिछानेलाई सँगसँगै लैजाने विषयमा बालेन शाहले विमति राखेका छन् र त्यही अनुसार रवि लामिछानेको ठाउँमा को हुन सक्छ भनेर यति बेला छलफल भइरहेको छ र कतिपयले कुलमान घिसिङ भने तापनि सहमति भने भएको छैन। यद्यपि सबैलाई सर्वस्वीकार्य हुने पात्र कुलमान घिसिङ जस्ता कोही आएर रास्वपाबाट देखिने फेसमा र यताबाट बालेन शाहको टिम जाने र एक भएर चुनावमा होमिने विषयमा आन्तरिक छलफल भइरहेको छ। राजनीतिक परिघटना यसरी विकसित भइरहँदाखेरि जेनजी युवाहरू खास किन सडकमा छन्? हुन त मुख्य जेनजी जो अभियन्ताहरू जसलाई हामीले जेनजीका अगुवा भनेर चिनेका छौँ उनीहरू आएका छैनन्। यद्यपि केही त्यसमध्येका केही भने कोही पार्टी प्यालेसमा कार्यक्रम गर्ने र कोही माइती घरमा निस्किरहने गरिरहँदाखेरि प्रहरीले समातिरहेको छ।
गृहमन्त्रीज्यू, आज धेरैजना पक्राउ पर्ने भयो, के हो? आफैले बनाएको सरकार आफैले पक्राउ गर्यो सरकारले भन्ने कुरा छ।
प्रवक्ताले
आज धेरैजना पक्राउ पर्नुभयो।
भटाभट जेनजी युवाहरू समातिरहेको विषयमा गृहमन्त्री ओमप्रकाश अर्याल बोल्न मान्नु भएन।
सरकारलाई पनि काउन्टरै काउन्टर जवाब आएको छ आज केपी शर्मा ओलीबाट।
माइती घरबाट आज केही युवाहरू र सुकेधाराबाट पनि केही युवाहरू समातिएका छन्। आफूलाई जेनजी अगुवा बताउने रवि किरण हमाल पनि सुकेधाराबाट प्रहरीको नियन्त्रणमा गएका छन्।
तस्करहरूको सरकार हो यो चाहिँ, यो लाचारहरूको सरकार हो र यो जेनजी मैत्री होइन कि जेनजीका मुद्दाहरूलाई हाइज्याक गरेर उनीहरूको रगत चाहिँ पिएर उनीहरू चाहिँ मन्त्री प्रधानमन्त्री बनेका हुन्।
भदौको 23 र 24 गते भएको जेनजी आन्दोलन, त्यसबाट परिवर्तित सरकारका कामहरूबाट पनि चित्त नबुझाइरहँदाखेरि युवाहरू फेरि केही सडकमा उत्रिन थालेका छन्। उनीहरू खास सडकमा किन छन् त?
यो देशको शहीद पहिलो नम्बरमा सबभन्दा धेरै घाइते छाल बेछाल भएर चाहिँ मर्ने भने मै हुन्थेँ। पुलिसले सिधै नाल ताक्यो, नाल ताकेपछि यस्तो सडकको पेटीमा चाहिँ म थुचुक्क बसेर आफूलाई सेभ गर्दाखेरि अनि एउटा प्लाइ थियो अगाडि, त्यो प्लाइले आफूलाई छेकेर बसेपछि गोली हान्यो, त्यही प्लाइ छेकेर आएर चाहिँ, नत्र म त मर्ने नै हो।
र यो सरकारको कुनै औचित्य छैन र यसलाई विस्थापित नभएसम्म अझै देश द्वन्द्वमा जाने खतरा छ। जुन कुराको लागि उनीहरूको बलिदान भएको छ त्यो कुरालाई एड्रेस नगरिकन चुनाव पनि हुँदैन, यो सरकार पनि अगाडि बढ्दैन अब, र सिङ्गो देश यसको पक्षमा उभिनुपर्छ। यदि हामी यो देशलाई साँच्चीकै निकास दिन चाहन्छौँ भने केपी ओली जस्ता, सुशीला कार्की जस्ता मान्छेहरू घरमा चाहिँ तातोपानी खाएर बस्ने हो, आराम गर्ने हो, उहाँहरूको मस्तिष्कले काम गर्न छोडिसकेको, राम्रोसँग हिँड्न सकिरहनु भएको छैन।
हाम्रो रगत तपाईँको साडीमा पनि लागेको छ सुशीला कार्कीज्यू, प्रधानमन्त्रीज्यू, सम्मानीय प्रधानमन्त्रीज्यू, जेनजीको माग तत्कालीन पुरा गर्नु, तपाईँलाई काम गर्न कसले छेक्छ?
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा रहेका छौँ। यहाँ जुन चाहिँ जेनजीहरूको एउटा समूह जसले राष्ट्रिय भेला भेटघाट कार्यक्रम राखेको थियो, भर्खरै मात्र यो ठाउँबाट रवि किरण हमाल जो चाहिँ जेनजीको अगुवाको रूपमा आफूलाई परिचित गराउँदै हुनुहुन्थ्यो, उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको कुरा आएको छ। सँगसँगै केही युवाहरूलाई यहाँबाट समातेको छ।
जेनजीले पठाइदिएका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालज्यूलाई मैले मेरो भनाइ के छ भने तपाईँले जेनजीहरूको माग पुरा गर्नु भने तपाईँ पनि भाग्ने दिन आउँदैछ।
76जनाको बलिदान, यत्रो हजारौँको रगत सडकमा बाँकेको छ, कतिको हड्डी, एउटा सक्लो ज्यानमा कतिको हड्डी छैन, कतिको आँखै छैन, कतिको हातै छैन, कतिको खुट्टै काट्न पर्ने अवस्था भयो, कतिको हरै नचलेर बसिरहेको अवस्थामा छ। त्यत्तिकै तुइन दिने भए त हामी किन बाँच्नु? हामी यत्रो 2300 2400जना बाँच्या हो भने नै यिनीहरूलाई न्याय दे है, 76जनालाई न्याय दे, देशलाई न्याय दे भनेर भगवान्ले माथिबाट बचाएर पठायो। नत्र हामी मर्या मान्छे हो भने हाम्रो चाहिँ कहाँ सक्दै गोली लागेपछि मर्ने नै त हो नि। जाहेर दिइरहनु भएको चाहिँ के को आधारमा, के को लागि जाहेर दिनु भइरहेको छ मलाई थाहा छैन। जाहेर दिनुपर्ने वास्तवमा चाहिँ हामीले हो, पीडित चाहिँ हामी हो है, पीडित त हामी हो नि त वास्तवमा। हेर्नु न, सरकारले देख्दा दुनियाँले देखिरहेको छ त, पीडित त हामी, घाइते त हामी हो। तर सुदन गुरुङ, बालेन्द्र शाहहरूलाई चाहिँ किन जाहेर दिँदै हिँड्नुहुन्छ? उहाँहरूको दिमाग के भयो? अब उनीहरू कहिले सुध्रिने हो? अब यत्रो गर्दाखेरिसम्म उनीहरू सुध्रिनुहुन्न। अब सुदन गुरुङलाई समातेर यो देश बन्छ त?
बालेन समाज शाहले चाहिँ के हामीलाई हान भनेर चाहिँ गरे त होइन नि, कसैलाई कसैलाई मारेको छैन। हाम्रो आफ्नो शान्तिपूर्णै आन्दोलनमा उनीहरूले नै गरे हो जति पनि गरे। अहिले हामी त कसरी सुत्न सक्छौँ कि, हामीलाई पनि सुत्न मन छ क्या सर। घरमा यत्रो खुट्टामा यत्रो यत्रो भइरहेछ, अवस्था यस्तो छ, हामी त हस्पिटल गएर बस्ने सक्नुपर्ने अवस्था छ अझै पनि फर्किन। हामी तर दिन रात दिन रात नभनिकन कुदिरहेको कि हाम्रो लागि मात्र होइन नि त, ती बाहिर बस्ने प्रहरीका लागि पनि हुन्। उहाँहरूको नि त हामीले बुझेका छौँ नि त पीडाहरू। उहाँहरूको सङ्गठनमा यति राजनीतिक मात्र नहुने हो भने, राजनीतिक व्यक्ति मात्र नछिर्ने हो भने, राजनीतिक दबाबमा मात्र नपर्ने हो भने पुलिस सङ्गठन भने त जनताको हो नि त। आज जनताको सङ्गठन रहिरहेको छैन, उहाँहरूलाई त्यो फिल छ के, त्यो फिल छ।
सरकारले हेरेको छ
केएमसीमा त होइन, केएमसीमा चाहिँ सुनिल शर्मा आफूले नै हेर्छु भन्ने सुन्नमा हो, तर त्यो आन्तरिक रूपमा चाहिँ के छ मलाई थाहा छैन। तर सुनिल शर्माको जति पनि मेडिकल टिमहरू आउनु भएको छ त्यो हस्पिटलमा चाहिँ हामीले सुनिल शर्माज्यूले नै हेरिदिनु भन्नुभएको थियो। सायद सुनिल शर्माले अहिलेसम्म अरूले नै हेर्नु भएको छ, त्यो आन्तरिक कुरा चाहिँ के भन्ने थाहा छैन। अहिले हामी पछि फलोअपमा जाँदाखेरि चाहिँ हामीले पैसा तिरिरहेको हो। अस्ति पनि म दुईचोटि फलोअप गइसकेँ, दुईचोटि नै पैसा तिरेको हो।
उहाँहरू मेरै सम्पर्कमा हुनुहुन्थ्यो, हामी सँगसँगै जाने भनेर चाहिँ म अलिकति यहाँनिर ढिला भएँ, तर उहाँहरूलाई भटाभट पक्राउ गरियो। मध्यरातमा चाहिँ रामचन्द्र पौडेल जो चाहिँ सरेन्डर गरिसक्यो भागेको मान्छेलाई त्यो मध्यरातमा शीतल निवासमा रामचन्द्र पौडेलले केही यो देशमा चाहिँ लुट्नेहरू, तस्करहरू र गोली हान्नेहरूलाई बोलाएर सुशीला कार्कीलाई अगाडि सार्नुपर्छ भने यहाँको केही अपरिपक्व जेनजीहरूलाई दुरुपयोग गरेर यो सरकार बनाइयो। आज कसको यो देशमा ठुलो आवाज बन्दैछ?
जसरी
आज कसले चाहिँ एउटा चाहिँ जेनजी आन्दोलनलाई चाहिँ धम्की दिने र यसलाई अपराधीकरण गर्ने प्रयास गरिरहेको छ? जसले गोली हानेका थिए, जसले यी मान्छेहरूलाई मारेका थिए, जसले यो देशलाई लुटेका थिए, यो देशलाई भ्रष्ट देश बनाएका थिए, तिनै मान्छेहरूलाई प्रश्रय गर्ने गरिकन यो सरकार अगाडि बढेको देखिन्छ। जेनजी विद्रोहका क्रममा उठेका मागहरू सम्बोधन नभइकन अहिले तत्काल चाहिँ निर्वाचनको कुरा, पार्टीको कुरा हुनै सक्दैन।
23 कि 24 गते तपाईँलाई गोली लागेको?
म 23 गते नै हो, 23 गते सुरुवातमै म लगभग 12 बजीतिर घरबाट आफ्नो प्रोटेक्स बोकेर गइरहेको थिएँ।
ए, सुरुवातमै।
अनि पछि त्यहाँ ठ्याक्कै संसद भवनको गेट निरी नै पुगिसकेपछि त्यहीँतिर त्यो बेला अगाडि के के भयो, त्योभन्दा पछाडि के के भयो मलाई पनि थाहा भएन। म त पुग्ने बित्तिकै चाहिँ कस्तो भयो भन्दाखेरि एउटा बहिनीहरूलाई पुलिसले भटाभट भाटो हानिरहेको रहेछ। अब आफ्नै आँखा अगाडि बिचरा स्टुडेन्ट, फेरि कलेजको ड्रेस, त्यही माथि केटी, अब कुटाइ खाँदा कसरी हेर्न सकिन्छ, सकिन्न नि। अनि पछि फेरि आफूलाई अलिकति कन्ट्रोल गर्न खोजे पनि फेरि अर्को एउटा साथी जुन रेड ज्याकेट केही रेड कलरको के लाउनु भएको थियो, उहाँलाई चाहिँ पुलिसले झन्डै झुङ बनाएर चाहिँ संसद भवनभित्रै लिएर गएर कुटिसकेपछि त्यो त सहन सकेन। त्यसपछि म अलिकति उहाँहरूलाई जोगाउनलाई, उहाँहरूलाई तान्नको लागि अलिकति आक्रोशित हिसाबले अगाडि बढेँ। भनेपछि फेरि मेरो त्यो बेला फेरि आक्रोशित भनेपछि उनीहरू कुस्ती खेल्न गएको बुझ्ला, तर मेरो हातमा एउटा ढुङ्गा पनि थिएन, अरू केही पनि थिएन।
नमस्ते हजुर, यहाँहरूको के हो खास राष्ट्रिय भेला होइन, आजबाट जुन प्रारम्भ भएको छ 2 दिने भनेर हामीले सुनेका छौँ, यसमा कति प्रतिशत, मतलब अस्ति जुन आन्दोलनमा अगुवा गर्नेहरू सबै 100% त हुनुहुन्न, यहाँ केही अनुहारहरू मात्रै देखिनु भयो।
नमस्कार।
अब कहाँ पुगेर चाहिँ तपाईँहरूको भेट हुन्छ?
यहाँ त अब साथीहरूले आमन्त्रण गरेको कारणले गर्दाखेरि आफ्नो केही दृष्टिकोण राख्यौँ भनेर आइयो। खास गरी हामी आज माइतीघरमै चाहिँ प्रदर्शन गर्ने तयारीमा थियौँ। यद्यपि हाम्रा साथीहरू त्यहाँ क्रमशः जाँदै त पक्राउ पर्ने भइसकेपछि यहाँ पनि अहिले बाहिर चाहिँ बाक्लो मात्रामा प्रहरीहरू परिचालन भएको र हामी यहाँबाट बाहिर त्यतातर्फ हुनु हुँदाखेरि यहाँ पनि फेरि एरेस्ट गर्ने जुन सरकारको चाहिँ तयारी देखियो, त्यो कारणले अहिले चाहिँ हामी असाध्यै चाहिँ चिन्तित छौँ।
भनेको तपाईँहरू यहाँ गेटबाट निस्किन सक्नुभएको छैन।
त्यस्तै परिस्थिति यहाँ सिर्जना भएको छ। अघि पनि सुरक्षाकर्मी आएर मैले लेखेको कुराहरू हटाइनुपर्छ, त्यसपछि तपाईँले चाहिँ यसो गर्न पाउनुहुन्न, माइतीघर जान पाउनुहुन्न भनेर उहाँहरूले जुन धम्की दिइरहनु भएको छ, यो देशको एउटा नागरिकको हैसियतले चाहिँ स्वतन्त्रपूर्वक आफ्नो कुराहरू हामीले राख्न पाउनुपर्छ र यो सबै नेपालीहरूको अधिकारलाई जसरी आज कुण्ठित गर्ने प्रयास भएको छ। आज जुन प्रकारले भाद्र 23 र 24 गते ऐतिहासिक तवरले नेपाली युवाहरूले बलिदान गरेका थिए, जुन कुराको लागि बलिदान भएको थियो त्यो कुरामा नेपाल अगाडि बढ्न नसक्दाखेरि त्यसको भावना विपरीत गएर चाहिँ सुशीला कार्की जस्ता भ्रष्ट मान्छेहरूलाई सत्तामा ल्याउँदाखेरि जो चाहिँ 3 दशकसम्म यो देशको चाहिँ उच्च ओहदामा पुगेका मान्छेलाई छानबिन गर्ने भन्ने जुन जेनजीले माग गरिरहेका थिए, तर 3 दशकसम्म एउटा भ्रष्ट संस्था जहाँ चाहिँ सर्वसाधारण मान्छेको न्यायको पहुँच छैन, जहाँ चाहिँ न्यायाधीश नियुक्तिका लागि चाहिँ त्यहाँनिर सुटकेसमा पैसा बुझाइन्थ्यो र त्यहाँ चाहिँ अपराधीहरूलाई जोगाउने एउटा चाहिँ स्थलको रूपमा रहेको सुप्रिम कोर्टको चाहिँ प्रमुखको रूपमा रहेको मान्छेलाई नै सरकारको प्रमुखको र अरू जुन त्यहाँ चाहिँ मन्त्रीमण्डलमा छन् त्यो कायर भन्न चाहन्छु म, उहाँहरूलाई मन्त्री पनि भन्न चाहन्न र केही सेलिब्रेटीहरू यस्ता मान्छेहरूको एउटा चाहिँ हाँसी मजाक जस्तो यो देशको राजनीतिलाई बनाएर सरकारलाई बनाएर अन्तरिम सरकार निर्माणको पहल भयो। त्यस यतादेखि नै देशमा समस्या उत्पन्न भइरहेछ। आज एक महिना पुरा भयो, असोज 23 गते र एक महिनाको सम्झनामा हाम्रा आँखा अगाडि लड्ने साथीहरूलाई सम्झ्यौँ एकचोटि, उनीहरूको रगत के का लागि बगेको थियो। अझ कैयौँ चाहिँ 2200-2300 मानिसहरू अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो गोली खाएका चाहिँ छटपटाहटको त्यो पीडालाई महसुस गरौँ र त्यसलाई शक्तिमा बदलेर फेरि पनि सङ्घर्ष गरौँ भनेर हामी एक ठाउँ आयौँ। आज सुशीला कार्की नेतृत्वको सरकारबाट नै समस्याको चाहिँ जग उत्पन्न भइसकेपछि यिनीहरूलाई विस्थापित गर्ने कुरा आज हेर्नु न चाहिँ यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री एउटा सिपाहीको जति उहाँहरूको चाहिँ स्ट्रेन्थ छैन यो देशमा। यो लाजमर्दो अवस्था के प्रधानमन्त्रीको पनि उहाँहरू पदमा बसिरहनु भएको छ, जबकि यत्रो एक महिना पुरा भइसकेपछि यो देशका चाहिँ युवाहरूलाई पटपट गोली हानेर मार्नेहरू चाहिँ खुलियाम उहाँहरू उनीहरूसँग चिया पिएर बसिरहनु भएको छ।
तपाईँहरू एउटै डालोमा किन अट्न सक्नु भएन सुरुवातमै के?
अब केही मान्छेहरूले लडाइँ पुरा भयो, सकियो, अब सबै कुरा पुरा भयो भन्नुहुन्छ भने त्यसमा हाम्रो विमति छैन। तर खास गरी त्यहाँनिर प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा र भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्ने कुरा र 3 दशकसम्म यहाँ लुट्नेहरूलाई चाहिँ कालकोठरीमा हालेर लुटिएको राष्ट्रियकरण गर्ने कुरा थियो नि, सामाजिक सञ्जालको कुरा खोलिसक्यो, यो पुरा भइसक्यो भन्नुहुन्छ उहाँहरू। अब सङ्घर्ष गर्नु पर्दैन, झकझगाउनु पर्दैन, यहाँ बलिदानी गर्ने युवाहरूको चाहिँ सबै माग पुरा भएर देश सुमार्गमा गइसक्यो भन्नुहुन्छ भने चाहिँ उहाँहरूले गरेको कुरा ठिक हो। जुन कुराको लागि रगत बगाएको छ त्यो रगतलाई, त्यो बगेको बलिदानलाई यो देशले न्याय दिन सकेन यो अवस्थामा भने भोलि किन मान्छे लड्ने, किन यो देशलाई विश्वास गर्ने, किन यो देशमा चाहिँ यो अभिनय गर्ने? तपाईँ कुनै कुराको लागि लड्नुहुन्छ, आफ्नो ज्यान दिनुहुन्छ, त्यो कुरा पुरा हुँदैन भने यो देश राज्य केही भन्ने भयो, यो त स्टेट फेलियरतर्फ देश जाँदैछ, त्यसलाई पनि रक्षा गर्न हामी फेरि सङ्घर्ष गर्नुपर्ने बेला भयो। 21 फागुनको निर्वाचनको खास औचित्य छैन। औचित्य नभएको कुरामा हामी चाहिँ मस्तिष्क ख्याउने पक्षमा छैनौँ। जेनजी आन्दोलनको क्रममा जुन मुद्दा उठाएका छन् त्यसैलाई नै संस्थागत नगरिकन यो देशमा निर्वाचन अरू केही कुरा पनि मैले सरकारै अगाडि बढ्दैन भनिसकेँ। जुन सरकारले निर्वाचन घोषणा गरेको छ यो सरकारको औचित्य के हो?
भनिसक्नुभयो जस्तो
अब सुशीला कार्कीको चाहिँ हैसियत नभएको कारणले नै आज केपी शर्मा ओली जसले चाहिँ अस्ति उहाँ नै प्रधानमन्त्री भएको बेला यो देशमा चाहिँ गोली चलेर यत्र दर्जनौँ मान्छेहरू मरे, उहाँले टाउको उठाउने र हप्काउने अवस्था किन आयो भने सुशीला कार्कीको चाहिँ उनी कहीँ न कहीँ करप्टेड मान्छे थिइन्, कुनै राज्य संयन्त्रमा बसेर उनी भ्रष्टाचारमा सामेल थिइन् भन्ने हिसाबले नै आज डोमिनेट भइरहेको छ।
सर यस्तो नि त,
अनि यस्तो डोमिनेटिङ क्यारेक्टरलाई अगाडि राखेर हामी कसरी देशलाई निकास दिन सक्छौँ? यो सरकारलाई विस्थापित गर्ने अब, किनभने यस्तो खालको कठपुतली सरकार न आन्दोलनकारीहरू सुरक्षित हुने भए त त्यो अस्ति रगत बगाउनेहरू आमा बुवा उहाँका सन्तानहरू जसरी गुमाउनु भयो नि, के उहाँहरूलाई शान्ति हुन्छ यो देशमा? फेरि केपी शर्मा ओली जस्ता मान्छेहरू चाहिँ फेरि हालिमाली गर्दै गोली हानेका मान्छेहरू, यो देशलाई लुटेका मान्छेहरू फेरि हाई साउन्ड गरेर आउने कुरा उहाँलाई शान्ति हुन्छ? अथवा त्यहाँ ज्यान गुमाएका हाम्रा भाइ बहिनीहरूको आत्माले शान्ति पाउँछ उनीहरूले भनेको कुरा एड्रेस नगरिकन?
तपाईँ त विश्वकै सबैभन्दा पावरफुल प्रधानमन्त्री, कति भाग्यमानी हुनुहुन्छ तपाईँ। त्यो भाग्यलाई सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। आज सबले तपाईँलाई देशको आमा भनिरहेको छ भने भोलि सौतानी आमा भन्न नपरोस्, भोलि तपाईँलाई देशद्रोहीको चाहिँ तपाईँलाई नाम नरहोस्। अब इज्जत हेर्ने बाहेक अब गृहमन्त्रीको छाती अब कतिको दह्रो हो भने अब हेर्ने दिन आयो। गृहमन्त्रीज्यू, तपाईँलाई यस्तो दुच्छ शब्द बोल्नेहरूलाई अब नछुन्नुहोस् है। जनताले चाहेको पनि यही हो, बरु त्यसको लागि हामी मर्न तयार, मार्न तयार, तपाईँको अगाडि सधैँभरि उभिनेछौँ। हामीलाई कुनै सेफ्टी चाहिँदैन, हामीलाई मारेर देश बन्छ भने मारोस्, केही फरक पर्दैन। देश त बनाउने नै हो जसरी पनि। यो 76 जनालाई न्याय दिने हो, 76 जना मात्र होइन, योभन्दा अगाडि मरेकाहरू छ नि जति पनि मारेका, मरेका होइन मारेका नि राज्यले सिंहदरबार अगाडि जलेर मरेका पनि देखाएको छौँ, जलेको सरकारहरू। त्यही भएर सम्पूर्ण हामीले देखाएको छौँ नि, सबैजनालाई अब चाहिँ न्याय दिने पालो आइसकेको छ, न्याय पाइसकेको छ देशले। अब न्याय पाउँछ पनि के, यिनीहरूले नदिए पनि हामी दिन्छौँ, लडेर भयो भने मरेर भयो भने। अर्कोचोटि हामीलाई गोली थाप्न सक्दैनौँ, हामीले गोली त कि दिमागमै कन्चिना लानु पऱ्यो कि छातीको मुटुमा तागेर हान्न सक्नु पऱ्यो। त्योभन्दा दायाँ बायाँ लग्यो भने हामी मर्दैनौँ नि। फेरि धेरै चाम्रो छ नेपाली जनता, वीर गोर्खालीको सन्तान हो हामी। यो केपी ओलीले त झन् मरिगाडी सक्दैन, यो कसैले सक्दैन कि। अब हामीले भनेमा पुरा गरिदिए हुन्छ। सर्वप्रथम यो झै झगडा गरेर उथल पुथल गरेर हुँदैन। हामीले त मागिरहेको छौँ प्लिज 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 दिनुहोस् दिनुहोस् भनेर, हामी खोज्न बाध्य हुन्छौँ।
अब अहिले
बालेनले चाहिँ बालेनले सोध्नुपर्ने, बालेनको गृहमन्त्री बनाएको छ नि त, देख्नुभयो नि त, थाहा पाउनु भएन। अर्थमन्त्री हेरियो, सुशील कार्कीहरू हेरियो, सबै हेरियो। तर हामीले भनेको के चाहिँ भन्दाखेरि जेनजीले पठाइदिएका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालज्यूलाई मैले मेरो भनाइ के छ भने तपाईँले जेनजीहरूको माग पुरा गर्नु भने तपाईँ पनि भाग्ने दिन आउँदैछ, खबरदार।
हुन्छ, यो अवस्थामा छ नि सर। अब यो एक महिना भयो है, अब तपाईँहरूबाट के छ भने अब आगामी निर्वाचन घोषणा भएको छ, एमाले काङ्ग्रेस माओवादी आफ्ना मिटिङमा छन्, उनीहरूले शीर्ष नेता चेन्ज गर्ने अथवा नयाँ पुस्ता आउने भन्ने जस्तो त्यो छैन क्या त्यहाँ, होइन? आन्तरिक केही होला तर पनि त्यो हालीमुहाली पुरानै नेताहरूको छ। अबको के हो, तपाईँहरू एकजुट हुन सक्नु भएन नि जेनजी भन्ने कुरा पनि आइरहेको छ नि।
होइन, जेनजीहरू सबैजना एकजुटै छौँ, सबैजना एकै ठाउँमा छौँ। हामीलाई त्यहाँ हाम्रो साथीहरूलाई काहीँ केही पर्दाखेरि हामी सबै ठाउँमा आफ्नो कस्तो भन्दाखेरि जान सक्ने ठाउँमा हामी गइरहेको छौँ, आफ्नो ठाउँबाट बोल्न पर्ने आवाज उठाउनु पर्ने आवाज उठाइरहेको छौँ। चुनावको कुरा छौँ नि, चुनावको लागि चाहिँ म यहीँबाट नै भन्दैछु होइन, देशमा अर्को आन्दोलन नखोज्नु होला, नखोज्नु होला। चुनाव चाहिँ हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ चुनाव चाहिँ हुन दिनेवाला छैन। चुनाव गराएर काम पनि छैन कि
माग भनेको भ्रष्टाचारीको कारबाही होइन?
कारबाही, भ्रष्टाचारीको कारबाही देखिबाट हाम्रो विविध माग छन्। प्रत्यक्ष कार्यकारी, प्रथम चुनाव चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सबै भ्रष्टाचारीहरूलाई छानबिन गर्नु पर्यो। यत्रो 76 जना मात्र होइन, योभन्दा अगाडि मरेका पनि धेरै शहीदहरू छन् नि, वीर शहीदहरू, तिनीहरू सबैजनालाई को छानबिन भएर को को हत्यारा, कहाँ किन के कारणले गोली चलाए, सबै जनतामा छर्लङ्ग हुने ताले च्याप्प समातेर ल्याएर पहिला सुरु थुन्ने अनि त्यसपछि अनुसन्धान गर्न थाल्ने।
अब हेर्नु न
सामाजिक सञ्जालमा बस्ने, अफवाह फैलाउने, रैती र झोले भन्ने, अर्कालाई थर्काउने जेन्जीहरूलाई अनि गिराउनु खोज्ने, यिनीहरू त बच्चा हो, यिनीहरूले के जाने खाएर के गर्न सक्छ र भनेर लखेट्ने काम भइरहेछ। यो यिनीहरूको यो आइडिया, यिनीहरूको सबै काम गर्दैन, हामी बुझ्छौँ कि यस्ता कुराहरू। सरकारको केएमसीमा पर्ने बिरामी हो जतिको अभागी बिरामी त नि, बिरामीमा नि भाग्यमानी र अभागी भन्ने भयो कि अहिले बेला चाहिँ मेरो केएमसीमा पर्ने बिरामीहरू चाहिँ उपचारमा चाहिँ भाग्यमानी भए, त्यहाँका अत्याधुनिक तरिकाले त्यहाँको डक्टरहरूको लागे शक्ति एकदमै फास्ट गरिदिनु भएको हो।
हो है,
त्यहाँ त आज उपचार आज विश्व नहुने घाउ विश्व त्यो हुने कसरी हुन्छ त्यसलाई त्यति मरिहटेर गर्नुभएको, त्यहाँको सिस्टरहरू त्यति मरेर गर्नुभएको, त्यहाँको सिस्टरहरूको पीडा पनि एकचोटि तपाईँहरूले के छ तपाईँहरूको पीडा भनेर सोधिदिनु होला। त्यहाँ मलाई एकदमै पीडा पोख्नु भएको थियो होइन। हाम्रो लागि त आशिका दिदी हो सबैभन्दा देउताहरू आउने भने यसपालि सबैको लागि। अनि अरू को चाहिँ आएर ऋषि धमल आउनुभयो, वीरेन्द्र जैरू आउनुभयो, वीरेन्द्र जैरू आउनु भएको थियो झन् म त भर्खर अपरेसन थिएटरबाट आएको थिएँ, पुरै त्यो गाह्रो भएर त्यो के के औषधिहरूले गर्दाखेरि उहाँलाई चाहिँ जगदीश हरेल त्यस्तो देखिरहेको थिएँ कि। अनि मैले जगदीश दाई, जगदीश दाई, वीरेन्द्र जैरूले होइन बिर्सिनु भएछ जस्तो लाग्यो है। मैले जगदीश दाई, जगदीश दाई भनिरहेको थिएँ कि उहाँले बातै बिर्सेँ। एक मन त यो एमबिसी सेमबिसी ढोग्न जानुहुन्छ कि जस्तो लाग्यो, नढोग्नुहोस्, पर्दैन। यो एमबिसी सेमबिसी त यो एमबिसीहरू त यहाँबाट नेपालबाट त फाँटिन्छ, खेदिन्छ, अब चल्दैन, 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 चल्दैन।
ठिक हो, विदेशी शक्तिको पछि नलाग्नुहोस्। एक नम्बर थियो। अर्को
अर्को नम्बर भने जनताको कुरा जनताको बिच आएर सुन्नु होला। धेरै छन् उहाँलाई भन्नु, अब जनताहरूले सबले भनिरहेका छन् होइन, सबै भ्रष्टाचार छानबिन हुनु पर्यो।
भ्रष्टाचारको छानबिन होला, अख्तियारभित्रै शुद्धिकरण होला चाहिएको।
यता सुन्न, अख्तियार शुद्धिकरण चाहियो, कर्मचारी शुद्धिकरण चाहियो, भ्रष्टाचारको सम्पूर्ण गर्नु पर्यो। मेन भने त यो हत्याराहरू छ नि, हत्याराहरूलाई तत्कालै समाउनु पर्यो, चुनाव गर्नतिर लाग्ने नै होइन।
कसलाई समाउने बाबु गृहमन्त्रीज्यू बाबु भनिसक्नुभयो आज केपी शर्मा ओलीले।
बाबुहरू अझ फुच्चे के अरे फुच्चे के के भनिरहनु भएको थियो।
बाबु
सुशीला कार्की जस्ता मान्छेहरूले यो देशमा निर्वाचन गर्ने भनेर उनीहरूले ल्याइएको हो। आज के भन्दैछ उनीहरूले?
भनेको
विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने दिशामा पुराना शक्तिहरू लागि परिरहेको छ।
त्यो त बोलिसके, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आजै बालकोटबाट भनिसक्नुभयो हामी प्रतिनिधि सभा विघटन पुनर्स्थापनाको पक्षमा छौँ भनेर।
अनि यो एकापट्टि यो देशलाई लुट्नेहरू, तस्करी गर्नेहरू, यो देशका युवाहरूलाई गोली हानेर मार्नेहरू चाहिँ ठुलो आवाज हाई साउन्ड गरेर अगाडि बढ्ने, अर्कोपट्टि यो सरकारमा बस्ने मान्छेहरू चाहिँ एउटा सामान्यतया चाहिँ सिपाहीको जति पनि यिनीहरूको चाहिँ मस्तिष्क र यिनीहरूको स्ट्रेन्थ नहुने अवस्थाले कसले भिक्टी प्राप्त गर्छ भन्दाखेरि यो देशमा लुट्नेहरू, तस्करी गर्नेहरूलाई नै फेरि हालिमाली ल्याउने प्रयास भएको छ नि। त्यही भएर सुशीला कार्कीहरूलाई यो तस्करहरूलाई यिनीहरूले विस्थापित गर्न सक्ने अवस्था देखिएन र अब सुशीला कार्कीहरूलाई नै विस्थापित गरेर जेनजी पुस्ताको तर्फबाट सरकार बनाएर देशलाई निकास दिनुपर्छ। जब चाहिँ भाद्र 23 गते ठुलो विद्रोह भयो, त्यही बेलुका नै जेनजी पुस्ताको तर्फबाट चाहिँ अन्तरिम सरकार बनाऊ र अन्तरिम संविधान मार्फत जेनजी मुद्दा, जेनजी आन्दोलन क्रममा उठेको कुरालाई एड्रेस गरेर देशलाई अगाडि बढाउँ भन्दाखेरि बदनाम गरियो। तर आज राष्ट्रले निकास पायो त। त्यही भएर म सबै देशवासीलाई भन्न चाहन्छु, तपाईँहरूले एउटा चाहिँ सचेत मस्तिष्कबाट सोच्नुहोस् र अझै पनि हामीसँग समय छ, यो गभर्मेन्टलाई हामीले रिप्लेस गरेर हाम्रो नेतृत्वमा सरकार बनाएर र यो हामी मात्र भएन, अब यो राष्ट्रका मुद्दाहरू नै भयो। अब ती चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारीको मुद्दा अब जेनजीको मात्र होइन, यो सिङ्गो राष्ट्रको मुद्दा हो। यो भ्रष्टाचारीहरूलाई काल कोठरीमा हालेर उनीहरूले लुटेको पैसा राष्ट्रियकरण गर्ने कुरा हाम्रो मात्र होइन, यो देशको मुद्दा बन्यो र सबै देशवासीको चाहिँ भावना समेटेर हामी यो अगाडि बढ्न चाहन्छौँ र यति बेला सबैले साथ दिनु नै यो राष्ट्रको धर्म हो, हामी त्यसैमा अगाडि बढ्छौँ।
साथ दिन्छन् त फेरि तपाईँहरूलाई साथ दिन्छन्? आजको भेलामा पनि हामीले भन्ने यस्तो उपस्थिति देखेनौँ भन्ने कुरा आइरहेको छ।
साथ दिने, यो मुभमेन्टलाई अगाडि बढाउने, यसको रक्षा गर्ने यो सबै देशवासीको जिम्मा हो, यो हामीले चाहिँ पुरा गर्नुपर्छ।
सुशीला कार्की किन अनुपयुक्त पात्र भइन्, जबकि तपाईँहरू चाहनुहुन्छ अन्तरिम सरकारले चुनाव गराओस्, चुनावबाट निकास होस् भन्ने जुन चाहना छ? विगतमा संविधान सभाबाट संविधान जारी नहुँदा खिलराज रेग्मी जो पूर्व प्रधान न्यायाधीश अथवा बालवालै हुनुहुन्थ्यो त्यति बेला, उहाँको नेतृत्वमा चुनाव गराएको विगत छ, केही विगत मात्रै, त्यति टाढा पनि होइन। भनेपछि त यो अन्तरिम सरकार 6 महिना 4 महिनालाई एउटा परिपक्व व्यक्ति त हो नि, उमेरले डाँडो काटे पनि त्यो खारिएको त हो नि त उहाँ त। उहाँको नेतृत्वमा चुनावबाट तपाईँहरूले आफ्नो माग सम्बोधन गर्न सक्नुहुन्छ, मुद्दाहरू स्थापित गर्न सक्नुहुन्छ नि सर।
यो एकदमै गलत कुरा हो। पहिलो कुरा मैले तपाईँलाई भने नि त, सुशीला कार्की भन्दा त अझ बढी उमेरका मान्छे पनि छन् नि।
मेरै चाहिँ मामाहरूको हजुरबा हुनुहुन्छ 83 वर्षको, उहाँलाई त सुशीला कार्कीभन्दा बढी अनुभव होला नि, ल्याउनु पऱ्यो उहाँलाई त्यसमा प्रधानमन्त्रीको रूपमा। के को अनुभव हो उहाँहरूको चाहिँ? उहाँहरूले नेतृत्व गरेको संस्था चाहिँ भ्रष्टाचारको चाहिँ खालमा डुब्ने, त्यो संस्थामा चाहिँ न्याय किनबेच हुने, अनि त्यसैको अनुभव हो उहाँहरूको। त्यही भएर अझै पनि हामीसँग समय छ। यो चाहिँ कठपुतली खालको यो एकदमै विक गभर्मेन्टलाई हामी रिप्लेस गर्छौँ। जेनजी पुस्ताकै तर्फबाट हामी सरकार निर्माण गर्छौँ र यो देशमा 3 दशकसम्म लुटेका कुनै मान्छे पनि बाँकी नराखिकन भित्र कालकोठरीमा हालेर मात्र यो देशमा चुनावमा हामी यो देशलाई लैजान्छौँ र चुनाव अब संविधान चाहिँ पुनर्लेखन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव यो देशमा हुन्छ। हामी त्यसका लागि अझै लड्छौँ। पहिलो हामी अहिले पनि यी भेलाहरू, सभाहरू होइन, यी प्रदर्शनहरू के हो, हामी फेरि झकझक्याउन चाहन्छौँ। त्यो भाद्र 23 गतेको त्रासदीपूर्ण त्यो घटनालाई फेरि हामी कतै बिर्सिएका त छैनौँ, कति त्योबाट विमुक्त हुँदैनौँ, कति त्यहाँ हाम्रो रगत बगाउने लतपतिएका भाइहरूको चाहिँ आत्माप्रति हामी कतै घात त गर्दै छैनौँ भन्ने कुरा फेरि पनि यो राष्ट्रलाई हामी बुझाउँछौँ, झकझक्याउँछौँ। त्यसको बलमा एउटा नेसनल कन्सियस बिल्ड हुन्छ र त्यसले हामीलाई चाहिँ यो राष्ट्रलाई सङ्कटमोचन गर्ने शक्ति दिन्छ। हामी त्यसैतर्फ उन्मुख हुन्छौँ।
त्यो कति टाढा छ त्यो घडी?
यो
घोषित निर्वाचन अगाडि नै छ।
देशमा स्थायी शान्ति हुनुपर्छ, सङ्कटमोचन हुनुपर्छ भन्ने जुन देशभित्र र बाहिर रहेका नेपालीहरूको जुन अन्तर्हृदयको भावना छ त्यो चाहिँ एकदमै बलियो ढङ्गले अगाडि आइरहेको छ र हामी छोटो समयमा नै यो राष्ट्रलाई सङ्कटमोचन गर्छौँ।
हवस्, धन्यवाद।
धन्यवाद।
46 साल अथवा जेसुकै होस्, विगतका सबै भ्रष्टाचारीहरू जो जो छन् पहिचान गर्नु पर्यो होइन, उच्च ओहदामा भएकाहरूलाई छानबिन गर्नु पर्यो भनिरहेको छन्। अब पुराना शक्तिले अर्कैलाई के झिक्दैछन् भने गृहमन्त्रीबाटै सुरु गर्नु पर्यो, फलाना अर्थमन्त्रीबाट सुरु गर्नु पर्यो, उनीहरू पनि भ्रष्ट हुन्, त्यहाँबाट सुरु गर्नु पर्यो भन्दैछन् के।
अहिलेको अन्तरिम सरकारले के छानबिन गर्नु, भर्खर सरकारमा गएका छन्, त्यो पहिलाको त सबै गर्ने हो नि, कहाँ छोड्ने हो त? छोड्ने त कुरै होइन नि। उनीहरूले गर्छन् गर्छन् नगर्ने भए त व्यवस्था परिवर्तन गरेर भए पनि संवैधानिक राज संस्था प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याएर भए नि प्रजाको सामु बरु राजा सामु हात रुन गएर भयो नि के, ढोग्न गएर बरु उहाँको अगाडि बरु म ज्यान बलिदान फालेर भए नि देशमा ल्याएर प्रभु यिनीहरूलाई चाहिँ नछोड्नु, देश एकचोटि जोगाउने पालो आइसक्यो, देश जोगाउनु होला भनेर भए पनि मरेर भयो नि यिनीहरू कहाँ त्यतिकै छ। मेरो अम्लामा सेन छैन कि, यो अम्लामा सेन छैन, यो मेरो त यो कसले बेहोर्ने, कि मलाई नयाँ नयाँ अम्ला ल्याएर हालिदिनु, मेरो गाउँको खतहरू पुरिदिनु, पहिलाकै देव अवस्थामा ल्याइदिनु देशलाई, हामीलाई पहिलाको अवस्थामा ल्याइदिनु कि के भन्दा यत्रो रगत बगिसक्यो, यत्रो मान्छे मरिसक्यो, यत्रो आमाको कोख बिचरा सोच्दा हाम्रो त नुवाकोटबाट 4 जना थियौँ कि 3 जना मऱ्यो कि, कति अन्धकार होला। एउटै जिल्लाको मान्छे 3 जना मर्दा त्यो घर परिवार कस्तो अवस्था भयो होला, कतिको त परिवार पनि थियो होला, एउटै छोरा थियो होला, उसको बाबुआमा बुढाबुढी थियो होला, उही थियो होला कमाइ खाने भाँडो, कि 15 लाखले पुग्छ? एउटा सानो घाउ हुँदाखेरि 10 लाख रुपियाँ उपचार गर्न लाग्नेसम्म घाउ हुन्छ कि भोलि उसको बाबुआमाले कसले पाल्छ? देशको पूर्वाधार होइन, देशको कर्णधार होइन युवाहरू भने कर्णधार मारेर सरकारले के पाए? त्यस्ता कर्णधार मार्नेहरूलाई पनि अझै उनीहरूकै थ्रेट खपेर यो अन्तरिम सरकार बस्छ भनेपछि यो अङ्ग्रेजले चलाएको भन्नलाई पछि हट्न नि हुँदैन, पछि हट्न नि हुँदैन, म पछि पनि हट्दिनँ फेरि।
धन्यवाद समय दिनुभयो। हस्, thank you.
हस्, धन्यवाद, thank you दाइ।
कुमार बस्नेत सर हुनुहुन्छ, नमस्ते हजुर।
हजुर नमस्कार।
जेनजी भनेको छ, तपाईँ पनि हुनुहुन्छ,
हामी एक्सचेन्ज जेनजी एक्सचेन्ज हो, सहमत छौँ।
सहमत हुनुहुन्छ? उनीहरूको मागमा ज्यान दिन तयार हुनुहुन्छ?
होइन, हामीले त उहाँहरूलाई त हामीले साथ दिन्छौँ भनेकै हौँ। हाम्रा आदरणीय दुर्गा, म सडकमा छु, जुन बानेश्वर एरियामै थिएँ म, होइन, ब्याक सपोर्टिङमा हामी थियौँ।
24 गते सडकमै हुनुहुन्थ्यो तपाईँहरू? हो हो
हामीले भनेको के भने जेनजीले उठाएको मुद्दा सही छ, उहाँहरूले मागेको मागहरू सही छ र अब जनताले चुनेको प्रधानमन्त्री र अभिभावकको रूपमा राजा भनेर आज यहाँ जसरी बोल्नुभयो एकदम खुसी लाग्यो।
हो हो हो
उहाँहरूलाई हाम्रो साथ सहयोग सपोर्ट जे पनि छ। र हामीले भनेको अहिलेको जेनजीको नाम लिएर नि यहाँ भित्री चलखेल भयो, विदेशी दलालीहरू छिरे र यो जेनजीलाई भड्काउ गर्ने, दुनियाँभर गर्ने, गोली हान्ने विभिन्न छ नि।
हो
हो, यो कारण चाहिँ के थियो भन्दाखेरि हामीले चाहिँ
जेनजीको परिवर्तनपछि जुन अहिले सरकार आयो, अन्तरिम सरकार, त्यसको काम कारवाही कस्तो लागिरहेको छ तपाईँलाई?
होइन सरकार त यो अहिले पार्टीले बनाइदिएको सरकार जस्तो लाग्छ मलाई त,
त्यही पुरानै पार्टीहरूले हो र?
एकदम स्योर हो।
जेनजीहरूले होइन र?
होइन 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 होइन, तपाईँलाई अब म होइन म भन्दैछु, कुनै पनि मन्त्रीहरू कुनै पनि मान्छेहरूलाई लिनु बनाउनु पर्ने हो भने बालेनले चाहिँ बालेनले सोध्नु पर्ने।
जेनजीका अगुवा सुदन गुरुङ धाईका धाई थिए।
बालेनको गृहमन्त्री बनाएको छ नि त, देख्नुभयो नि त, थाहा पाउनु भएन। अर्थमन्त्री हेऱ्यो,